तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको ऐतिहासिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण गद्दी बैठक भवन पुरानै शैलीमा पुनर्निर्माण गरिएको छ। अमेरिकी राजदूत सांस्कृतिक कोष र मियोमतोको सहयोगमा 2 वर्ष लगाएर निर्माण गरिएको गद्दी बैठकको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। अन्य सम्पदाहरू पनि निर्माणमा सहयोग गर्ने अमेरिकी दूतावासले जनाएको छ।
यो गद्दी बैठक एकदम राम्रो नेपाली अमेरिकी साझेदारीको उदाहरण हो। मेरो विचारमा गद्दी बैठक धेरै भूकम्पको नष्ट भयो, तर आजभोलि गद्दी बैठक भूकम्प प्रतिरोधी बनायो। त्यसकारण भविष्यमा धेरै अर्को नेपालीहरू यो सुन्दर भवन हेर्न सकिन्छ।
निजी घर पुनर्निर्माणलाई प्राथमिकता दिएको सरकारले पुनर्निर्माण प्राधिकरणका साथै विदेशी सङ्घ संस्थाको सहयोगमा सम्पदा पुनर्निर्माणलाई पनि तीव्रता दिएको पुरातत्व विभागले बताएको छ।
काम नभएको होइन, तर ठुला यस्ता कामहरू छन् जुन कामलाई विदेशी दात्री निकायसँग कुरा भइरहेको छ, जुन काममा हाम्रो सोर्स कम छ, जुन काममा अलि अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यस्ता मन्दिरहरू, त्यस्ता सम्पदाहरू, त्यस्ता दरबारहरू चाहिँ अलि समय लिएका हुन्। नौतले दरबार तपाईँको सामुन्ने मित्र राष्ट्र चीन सरकारले बडो युद्धस्तरमा बनिरहेको छ। चाँडै नै नुवाकोटको साततले दरबार बन्दैछ भने यी सब सम्पदाहरूले के बताउँछ भने हामी सम्पदाको पुनर्निर्माणको काममा युद्धस्तरमा लागेका छौँ र यसले नतिजा देखाइरहेको छ।
सरकार प्रमुख र विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू बसेर बसन्तपुर क्षेत्रमा हुने जात्राहरू अवलोकन गर्ने र उच्च पदस्थ विदेशी अधिकारीहरूलाई ओहदाको प्रमाणपत्र हस्तान्तरण गर्ने प्रयोजनका लागि चन्द्र शमशेरले तत्कालीन समयमा गद्दी बैठक निर्माण गराएका थिए।
यो गद्दी बैठकमा गद्दीमा बसेर विदेशी कूटनीतिक नियोगका प्रमुखहरूको प्रमाणपत्र बुझ्ने कामहरू हुन्थ्यो र यसको नाम गद्दी बैठक भयो। यहाँ गद्दी थियो, भूकम्पपछि त्यो गद्दीलाई हामीले अन्त सारेका छौँ। र यो गद्दी बैठकको अर्को महत्त्व के छ भने ऐतिहासिक पुरातात्विक महत्त्वको विभिन्न जात्रा पर्वहरू जस्तै कुमारीको जात्रा, इन्द्र जात्राको बेलामा राष्ट्राध्यक्षहरू त्यो बाल्कनीमा बसेर विभिन्न कूटनीतिक नियोगका प्रमुखहरू त्यहाँ बसेर जुन अवलोकन गर्नुहुन्थ्यो, जसलाई हामीले अमूर्त सांस्कृतिक सम्पदा भन्छौँ, इन्टान्जिबल कल्चरल हेरिटेज भन्छौँ, त्यसको चाहिँ निरन्तरता ब्रेक भएको थियो, क्रमभङ्ग भएको थियो भूकम्पपछि। अब यसले निरन्तरता पायो।
भूकम्प गएको 3 वर्षको अवधिमा 753 मध्ये 115वटा सम्पदाको निर्माण सकिएको छ। बहुचर्चित धरहरा र रानीपोखरी पुनर्निर्माणमा भने सरकारी संयन्त्र बीचको समन्वयको अभावले अन्यल छ। सुरु भएका सम्पदा पुनर्निर्माण पनि कतै सुस्त गतिमा अघि बढेका छन् भने कतै विभिन्न कारण देखाउँदै रोकिएका छन्। क्यामेरा पर्सन मनोज बस्नेतका साथमा सङ्गम महत, काठमाडौँ।